सिन्धुलीको तीनपाटन गाउँपालिका 7मा आइतबार एउटा घटना घट्यो, जुन घटनाले आम नेपाली समाजको गहिरो पीडा र सामाजिक समस्याको चित्रण गरेको छ। घटनाले गाउँको सामाजिक संरचना र जनसाङ्ख्यिकीय सङ्कटलाई गहिरो रूपमा उजागर गरेको देखियो। तोसराम खोला गाउँकी 65 वर्षीय कृष्णमाया पहाडीको निधन भयो। गाउँभरि खबर फैलाइयो, मलामी जुटाउने प्रयास भयो। अधिकांश युवा विदेश गएका थिए, केही अवसरको लागि काठमाडौँमा आएका थिए। गाउँमा रहेका ज्येष्ठ नागरिक, महिला र केटाकेटी मात्र थिए, तर शवलाई काँध हाल्न सक्ने युवा भेटिएनन्। शव बोक्न सक्ने मानिसको अभावले गर्दा केही घण्टासम्म शव उठाउन सकिएन। अन्तमा जम्मा 3 जना पुरुष मात्रै उपस्थित भए, तर समस्या झन गम्भीर थियो। दाह संस्कारको लागि लैजानु पर्ने घाट टाढा थियो। लामो बाटोमा शव बोक्ने मान्छेले काँध फेर्नुपर्ने स्थिति थियो। 3 जनाले मात्र 1.5 घण्टा लामो यात्रामा शवलाई बोक्न असम्भव थियो। शव आफ्नै कुलका 13 दिने दाजुभाइले बोक्नुपर्ने धार्मिक परम्पराको तर्क अगाडि सारियो। यदि कुल वंशका मानिस उपलब्ध थिएनन् भने मृतकको थर वा समुदाय मिल्नेले मात्र बोक्नुपर्ने चर्चा भयो। तर पहाडी ब्राह्मण समुदायका मानिस 3 जना भन्दा बढी उपस्थित हुन सकेनन्। अरू समुदायका मानिस मलामी हुन्छन्, तर शव बोक्न वा छुन नमिल्ने परम्पराको स्मरण भयो। यो तर्क जातीय छुवाछुतको मनसाएको थिएन, मात्र चलिआएको संस्कृति र मृत्यु संस्कारको परम्परा अनुसार थियो। तर यही संस्कार मान्दा सङ्कट आइलागेको थियो। अर्थात् पहाडी अर्थात् ब्राह्मण समुदायका मानिस 3 जनाबाट माथि भेटिएनन्। घाट टाढा भएकोले शव बोकेर पुर्याउन चाहिने सहयोगी हातहरूको कमी भयो। यो कठिन घडीमा एकजना स्त्री महिला आइपुगिन्, मनमाया अधिकारी। उनले हिम्मत देखाइन्। गाउँकै हिम्मतिली महिला बन्दै मनमायाले शव बोक्न अघि सरिन्। बल्ल 4 जना भएपछि शव उठाउन सम्भव भयो। मनमाया मृतकै समुदायको थिइन्। कृष्णमायाको छोरा वडाध्यक्ष, वडाध्यक्षका भाइ तोयानाथ र मनमायाले 1.5 घण्टा लगाएर शवलाई बोक्सु खोलामा रहेको घाटसम्म पुर्याए। गाउँभरिका मानिसहरू पछि पछि मलामी थिए। अन्तमा दाह संस्कार सम्पन्न गरियो। तीनपाटन गाउँमा 400 भन्दा बढी घरधुरी छन्। 70 बसोबास त त्यो वडामा मात्र छ। तीनपाटन गाउँमा 400 भन्दा बढी घरधुरी छन्। 70 भन्दा बढी घरधुरी त्यही वडामा छन्। तीमध्ये क्षेत्री ब्राह्मणको सङ्ख्या केवल 8 घर मात्रै छ, जसमा पुरुषहरू प्राय विदेश छन्, कोही काठमाडौँमा बसोबास गर्छन्। फलस्वरूप शव बोक्न आफ्नै समुदायको मानिस पाउन मुस्किल हुने गरेको यो अवस्था सिर्जना भएको वडाध्यक्ष युवराज पहाडी बताउँछन्। कति घर परिवार?
हजुर।
70-80 घर परिवार छन्।
त्यो टोलभित्र छ 70-80 घर वारिपारी।
अनि सबैजना विदेशमा छन्, युवाहरू कता छन्?
होइन, यहीँ गाउँमा पनि छन्। त्यो चाहिँ खालि अलिक खास अलिक नबुझेको कुरो चाहिँ के हो भने त्यो खास चाहिँ छेत्री बाहुन मर्या हो कि, अनि छेत्री बाहुन मर्या हो।
ए हजुर,
छेत्री बाहुनको घरको सङ्ख्या चाहिँ 5-6 घरभन्दा छैन कि वडाभित्र भरिमै, गाउँमा मात्रै होइन वडाभरिमै 5-6 घर 7 घर छन्।
ए हजुर,
अनि त्यो भएपछि उहाँ छेत्री बाहुनको मर्या मान्छे हो। अनि के भयो भने खास चाहिँ एकजना हुनुहुन्छ, एकजना श्रीमान हुनुहुन्न, श्रीमती मर्या हो अहिले, अनि छोरा हुनुहुन्छ अहिले यहाँ।
हो। उहाँहरूको परिवारको सदस्यहरू चाहिँ कहाँ छन्? ए
अनि उहाँ त्योभन्दा बाहेक हुनुहुन्न कोही पनि। वडाभित्रै सबै दलित जनजातिको बस्ती हो खास चाहिँ। त्यहाँ अनि मान्छे बितेपछि मलामी नभएको होइन, मान्छे बोक्ने मान्छे चाहिँ नभएको हो। किन नभएको भने दलितले
ए मलामी भयो, मलामीहरू भए, तर बोक्नको लागि आफ्नो समुदाय बाहेक अरूले छुन भएन भन्ने कुराहरू संस्कार।
मलामी भएको बोक्ने लागि चाहिँ आफ्नै जातको मान्छे चाहिन्छ, अरूलाई छुनु हुँदैन भनेर उहाँहरूले भन्नुभयो संस्कारले। तर मैले के भने यस्तो हुँदैन, अब यहाँ बोक्ने मान्छे कोही छैन, हामी छेत्री बाहुन जम्मा 4जना छौँ अहिले, 6 घर 7 घर भए पनि 4जना छौँ, अनि हामी बोक्न सक्दैनौँ, यो चाहिँ सबैले मिलेर बोक्नुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो संस्कारले मान्दैन, हाम्रो कुलदेवता यताउता निरिसाउन सक्छन्, त्यो कारणले गर्दा हामी बोक्दैनौँ, तपाईँहरूको आफ्नो दाजुभाइ खोज्नु भन्नुभयो, दाजुभाइ कहाँ हुनु, यहाँ नजिकै छँदै छैनन्, अनि उहाँहरूले हामी बोक्दैनौँ, तपाईँहरूले नै बोक्नु भनेको कारणले गर्दा अनि हामीले 4जनाले बोकेर हिँड्या हो। खास चाहिँ मलामी आउनु भएको थियो उहाँहरू, संस्कारले नै पुरानो संस्कार रीतिरिवाजमा चाहिँ हुँदैन भन्नु।
ए ए
मैले चाहिँ दुई तिनचोटि पटक पटक चाहिँ बोक्दा हुन्छ, केही फरक पर्दैन, यसको जिम्मेवारी म पनि हुन्छु भनेर भन्दा पनि उहाँहरूले मान्नु भएन।
मलामी आउनुभयो।
म जनप्रतिनिधि हो, म मान्छु भन्दा पनि उहाँहरूले हुँदैन, हाम्रो संस्कारले दिँदैन भनेर भन्नुभयो कि।
ए
अनि मर्ने मान्छेले चाहिँ होइन कि त्यहाँको दलित समुदाय जनजाति समुदायको मान्छेले।
अनि ए भनेपछि आफ्नो समुदाय बाहेक अरूले शव छुन हुँदैन, रिसाउँछन् अथवा त्यो एक किसिमको संस्कार, रूढिवादी संस्कार।
अनि हामी बोक्ने चारजना मात्रै थियो, त्यही भएर त्यो महिला सहितले बोक्नु भएको चाहिँ चारजना मात्रै थियो। अब बाटो लामो क्या, फेरि 2-2.5 घन्टा लाग्ने, 2 घन्टा त कम्तीमा लाग्ने बोकेर जान, त्यो कारणले गर्दा हो खास।
ए, कुन खोलामा गएर दाह संस्कार गरियो पछि?
वाक्सु खोला, 7 नम्बर वडाबाट 8 नम्बर वडा पुग्नुपर्ने।
ए, वाक्सु। यो घटनाले गहिरो सामाजिक समस्या उजागर गरेको छ। केही संस्कार र परम्पराले सब उठ्नै नसक्ने अवस्था ल्यायो। गाउँलेहरूले यो घटनापछि मृत्यु संस्कारका केही नियमहरूको बारेमा गम्भीर पुनर्विचार गर्नुपर्ने समय आएको महसुस गरिरहेका छन्। गाउँलेहरू भन्छन्, पहिला पहिला गाउँमा जुनसुकै जात समुदायका मानिसहरू धेरै हुन्थे, अहिले सबैजना घटेका छन्। गाउँ बिस्तारै रित्तिँदै गएकोले हाम्रो संस्कारका नियमहरू समय परिस्थिति अनुसार परिमार्जन गर्नुपर्ने अवस्था आयो। यो विषयमा तपाईँको धारणा के छ? सम्भव भए कमेन्ट गर्नुहोस् है त। तपाईँको कमेन्ट समेटेर अर्को भिडियो बनाउँछौँ।